अरे कहना क्या चाहते हो?
हेलो हेलो साथीहरू, आज चाहिँ म चाहिँ आफ्नै गाउँ याङ वरक गाउँपालिका 5बाट तपाईँहरूलाई चाहिँ मेरो गाउँ सेयर गराउँदैछु। यो चाहिँ हाम्रो गाउँ यहाँबाट सुरु हुन्छ होइन। अनि यतातिर यस्तो जङ्गल छ अलिअलि र यहाँनिर पहाडी चाहिँ सिधा ताप्लेजुङ पर्छ। अनि यहाँ चाहिँ यस्तो छ, गाउँतिर जतासुकै बाटो भइरहेको छ। यहाँदेखि चाहिँ माथि डाँडाघर गाईघर भन्ने ठाउँ जान्छ। उयो बाँसले छेलेको छ, त्यहाँ माथि पनि घरै घर छ, 3-4 घर। अनि यो पहिले त्यहाँ मिल थियो यहाँ, अहिले चाहिँ मिल चल्दैन रहेछ, बन्द भइसकेको छ। अनि यो हाम्रो बाजेहरूको घर, यहाँनिर बाटोमुनि कान्छा बाजेको घर, तल जेठा बाजेको घर, सुन्तलाहरू यहाँ चाहिँ यसरी मकैहरू छरिसकेको रहेछ। अनि यो मिल चाहिँ पहिले हामी धानहरू पिसाउँथ्यौँ, अहिले चाहिँ बन्द छ। अनि यो हाम्रो एन्ड्रो बाजेको घर त्यो छ है साथीहरू। यहाँदेखि चाहिँ त्यो जेठा बाजे, बाटोमुनि जेठा बाजेको, यो साइला बाजेको, अनि यो चाहिँ हाम्रो एमबी सरको घर यस्तो छ। यहाँ पनि एउटा दोकान छ होइन, अनि त्यहाँ पनि एउटा दोकान छ। यहाँ चाहिँ वन कार्यालय पनि खोलेको छ। यो चाहिँ हाम्रो एमबी सरको दोकान होइन। अनि यहाँ यो हलुईको बोट, यो सानोदेखि अहिले ठुलो भएछ। अनि यहाँ आँप पनि छ। यता छ हाम्रो मुसु भाइको दोकान, मुसु भाइको मासु पसल। अनि यहाँ ठ्याक्कै लक्सम चोक, यहाँबाट तल गयो भने आग्राखे ताप्लेजुङ जाने बाटो, यतातिर लुम्बाङको आग्रा होइन। अनि माथि गयो भने चाहिँ निङ्गाले, यहाँदेखि उकालो उकालो गयो भने त्यहाँदेखि यो छ हाम्रो घारीघर रत्ने काकाको घर, एकदम बबाल बनाउनु भएको छ होइन। यहाँ दाउराहरू पनि यसो राखेको छ, लुगा सुकिरहेको छन्। चाहिँ दोकान छ यहाँ पनि, रुख यस्तो यहाँ। अनि यो हाम्रो बङ्गुटे काकाको घर, बङ्गुटे काका मात्रै भन्छ यहाँ चाहिँ, बङ्गुटे काकाको घर हो होइन। अनि यहाँदेखि छ, यहाँनिर चाहिँ हाम्रो नासपाती तुम्बाको घर, अहिले चाहिँ हुनुहुन्न, तुम्बाहरू मात्रै हुनुहुन्छ। अनि यो नानीहरू चाहिँ त्यहाँ परतिर स्कुल पढ्छन् होइन नानीहरू, होइन? ठ्याक्कै अब यहाँ चाहिँ मेरो साइला काकाले चाहिँ दोकान गर्नुभएको छ होइन। अनि श्रम संस्कृति पार्टीको अफिस पनि यहाँ रहेछ। अनि यहाँदेखि अलिकति अगाडि बढेपछि चाहिँ यो ढुङ्गामा चाहिँ पहिले हामी घाम ताप्थ्यौँ होइन। अहिले त अब सबै रोडले गर्दा कता कता भयो होइन। अनि त्यहाँदेखि त्यो पर देखेको चाहिँ मुनेल भाइको घर, अनि त्यो स्कुल, त्यहाँदेखि ठुलो त्यो ग्रिन कलरको चाहिँ कपड हल, ब्याडमिन्टन भलिबलहरू खेल्नको लागि ठ्याक्कै। अनि अलिकति यस्तो मुडेपछि चाहिँ त्यो ढुङ्गाले छेकेको मेरो घर, त्यहाँदेखि ऊ पर त्यो परको ब्लू भएको काका घर, अनि त्यहाँदेखि माथि चाहिँ सिमले भन्छ ऊ, अनि त्यो माथि चाहिँ नागिसा देउराली होइन। अनि यता ताप्लेजुङ, उता ताप्लेजुङ पर्छ यो पारी चाहिँ। यस्तो चाहिँ अब पानी पर्ला पर्ला जस्तो छ मौसम चाहिँ। हाम्रो घरमा चाहिँ भालेहरू कुदिरहेको छ। अनि त्यहाँ माथि अलिअलि देखेको चाहिँ मेरो काका, साइला काकाको घर हो होइन। अहिले चाहिँ कोही छैनन्। अनि यहाँ तलतिर हेर्नुहुन्छ भने यहाँ मुकेश अङ्कलको घर, त्यहाँदेखि आमबटेको घर होइन, यस्तो छ। अनि यहाँ चाहिँ पुरा खेती भइसकेको छ, त्यहाँदेखि पुरै खेती खेती भएर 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 यहाँ। अनि हाम्रो बुवाले चाहिँ माथितिरतिर अदुवाहरू रोप्नु भएको छ। यस्तो चाहिँ गाउँको छोटो ब्लगमा तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइबर गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। Thank you so much, thank you.